90 अङ्क नल्याएको चाहिँ बढुवै नहुने अरे। त्यसो हो भने आफैले प्रश्न निकालेर आफैले मूल्याङ्कन गरेर आफैले जाँचेर ल्याएको प्रधानमन्त्रीले त 27 कि 28 अङ्क ल्याउनु भएको छ होइन र? त्यसो भए उहाँ योग्य कि अयोग्य? उहाँ कुन आधारमा कुर्सीमा बस्ने? त्यसो भएदेखि उहाँले त छोड्नु पर्यो कि परेन? शिक्षकले 90 ल्याउनु पर्ने, यिनले 27 ल्याउँदा 28 ल्याउँदा पनि सरकारमा रहिरहन यिनीहरूको नैतिकताले सुहाउँछ। त्यस कारणले गर्दा यो आवधिक बढुवाको मुद्दा छोडेर यदि चाहिँ त्यो विधेयक लग हुन्छ भने त्यो ओइगा त त्यो लग हुनै सक्दैन। त्यो यदि त्यस्तो तरिकाले विधेयक आउनै पाउँदैन, हामी सडकमा सुत्न तयार छौँ।
मन्त्रीलाई चाहिँ किन समय चाहिरहेको होला?
फेरि आउँछन्।
मन्त्रीज्यूले फेरि समय माग,
उहाँले हस्ताक्षर गर्नु भएको छ नि त, हस्ताक्षर गरिसकेपछि यसलाई चाहिँ
चाहिँ नेपाली कङ्ग्रेसले अलिकति समय मागेको भन्ने कुरा चाहिँ प्रष्ट छ भनेर भनेको कुरा चाहिँ मिडियामा आएको छ।
ए काङ्ग्रेसलाई समय चाहियो। म्याम, यो विषय तपाईँले कसरी हेर्नुभयो समितिको बैठक?
यो विषय के हो भने जस्तै अस्ति मैले सुने अमरबहादुर थापा शिक्षा समितिका सभापतिले जुन कुरा भन्नुभयो र उहाँले मैले चाहिँ लक गरिसकेँ भन्ने कुरा पनि गर्नुभयो। यी हिजोका त्यत्रो त 29 दिने आन्दोलन र कतिपय हाम्रो त समितिमा भएका मान्यज्यूहरूले आन्दोलनका भरमा स्थापित गरिनु हुँदैन भन्ने कुरा गर्नुभएको छ नि। आज उहाँ चाहिँ संसदमा गएर उभिन सक्ने बनाउने कसले बनाएको त? त्यो आन्दोलनका भरमा स्थापित भएको कुरा होइन।
होइन, त्यो त भन्नु नै गलत हो। आन्दोलनले त व्यवस्था परिवर्तन हुन्छ होइन,
आन्दोलनका भरमा के स्थापित भएको छैन उहाँ? हिजो त्यत्रो आन्दोलन गरेर
हो नि।
62 63को आन्दोलनले
अनि
त्यत्रो सहमति गरेर ती सहमतिका बुँदामा टेक्दै नटेकिकन उहाँहरूले चाहिँ लक गऱ्यौँ भन्न सुहाउँछ? हिजोको सहमति कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? अनि अर्को चाहिँ आवधिक बढुवा, स्थायी शिक्षकको हकमा आवधिक बढुवा, के यो नाजायज कुरा हो र? आवधिक हिजो पनि भन्नुभएको छ 99% मुद्दा मिलिसकेको छ, एउटा चाहिँ आवधिक बढुवा रोकिएको हो, उहाँहरूका 100मा 100। एउटा शिक्षक प्राइमरी तृतीयमा छिरेको शिक्षक, मावि तृतीयमा छिरेको शिक्षक 22 वर्षसम्म एउटा बढुवा हुँदैन के? विश्वास गरेर नै हामीले सहमति गरेर गएका हौँ।
कि 84 पर्खिनुपर्छ उहाँले भने जस्तो शिक्षकहरू अब 84मै
होइन होइन, यस्तो छ, यो सरकारले विधेयक जारी गर्नुपर्छ, होइन भने अयोग्य हो। किनभने हामीले राज्य उहाँहरूलाई चाहिँ किन पठाएको, हामीले चुनावमा जिताएर किन पठाएको? उहाँहरूले आफ्नो गर्नुपर्ने काम गर्नु पर्दैन। 72मा संविधान जारी भएपछि 3 वर्षभित्रमा उहाँहरूले चाहिँ ऐन नियम कानुनहरू बनाउनु पर्ने हो कि होइन? 10 वर्ष भइसक्दा उहाँहरू बनाउनु त अयोग्य हो क्या? उहाँहरूलाई पदमा कसरी बसिरहन सुहाउँछ भने? जुन काम गर्नका लागि हामीले पठाएका छौँ त्यो कामै नगरिकन उहाँहरू बस्नुहुन्छ भने उहाँहरू अयोग्य होइन। यो राष्ट्रमाथिको धोका होइन, यो तपाईँ हाम्रो ट्याक्स छलेर बस्नु भएको होइन उहाँहरू, हाम्रो यो धोका होइन, राज्यलाई धोका होइन। आज चाहिँ शिक्षकलाई अयोग्य भन्दै गर्दा शिक्षकले पढाएका विद्यार्थीहरू त अन्तर्राष्ट्रिय बजारमा त खपिरहेका बिकिरहेका छन् नि त, अन्तर्राष्ट्रिय बजारमा उनीहरू प्रतिस्पर्धा गर्न सफल भएका छन् नि त। तर समस्या के हो यहाँ? उनीहरू चाहिँ यहाँको चाहिँ शिक्षा गुणस्तरहीन होइन कि यहाँको शिक्षा गरी खाने शिक्षा भएन, यहाँ टिकाउने शिक्षा भएन क्या। अब यो पोलिसी बनाउनु पर्यो नि त, त्यही अनुसारको पोलिसी ल्याउनु पर्यो। पोलिसी बनाउने काम शिक्षकको होइन, त्यो पोलिसी राज्यले बनाउनु पर्यो। शिक्षा युवाहरूलाई विद्यार्थीलाई यहाँ टिकाउने खालको शिक्षा विधेयक उहाँहरूले ल्याउनु पर्यो। यो समग्र राष्ट्रका हितका लागि छ, होइन भने पुनः फेरि हामी शिक्षकहरू आन्दोलनमा आउने वातावरण आशा छ। यो सरकारले अवश्य पनि हाम्रो शिक्षा विधेयक यथाशीघ्र चाहिँ जारी गराउँछ भन्नेमा हामी विश्वास छौँ।
भनेको 84मा केही हुन्छ? सरले अघि पनि जोड्नु भएको छ।
यो होइन, यस्तो छ, अब 84कै यस्तो छ, 84कै कुरा अहिले हामीले नगरौँ, हामी शिक्षक हौँ
अब निर्वाचनमा होइन गुनासो पोखिरहनुहुन्छ तपाईँहरू पनि कुनै न कुनै पार्टीलाई त एउटा भोटर्सका रूपमा त आस्था हुन्छ।
होइन। विचारगत आस्था हुन सक्छन्, विचारगत आस्था हुन्छन्, आफ्ना विचारका हिसाबले कुनै दलसँग नजिक भइएला त्यो फरक कुरा हो। र 84 नै 84 भनेर भन्दै गर्दा त्यो पनि हुन नहुन हुँदैन भन्न सकिँदैन। यद्यपि अब यो सरकारले विधेयक छिटोभन्दा छिटो ल्याउँछ, विश्वस्त छौँ।
परिवर्तन सम्भव छ होइन।
हामी पुनः सडकमा आउने वातावरण नबनोस्, यो शुभेच्छा हो हाम्रो।
अन्तिममा सर जाँदा दादै परिवर्तन सम्भव छ भनिरहँदा
हजुर, पक्कै पनि सरकार चाहिँ जिम्मेवार ढङ्गले शिक्षकका माग मुद्दाहरूमा चाहिँ जिम्मेवार तरिकाले अगाडि बढोस्, यही कामना छ, जसले गर्दा समग्र सार्वजनिक शिक्षाको गुणको हाराहारीमा 13 गतितिर निजी विद्यालयको विषय पनि लगभग टुङ्गिएको अवस्था। अब इसिडीको कुरा अघि मैले जोड्दै थिएँ, किन जारी हुन सकेन। इसिडीका कर्मचारीहरूलाई शिक्षक मान्ने कि नमान्ने भन्ने विषयमा पनि धेरै सांसदहरूले शिक्षकै नमान्ने भन्नेतर्फ गएको र इसिडी कति वर्षको, 2 वर्षको गर्ने कुरामा भन्ने पनि सहमति भएको, त्यो त सकारात्मकै हो, किनभने जगै बलियो भयो भने पो घर बलियो हुने हो, नत्र त सामुदायिक विद्यालयमा त इसिडी 1 वर्षको यसो पिजी पढ्यो, एक कक्षामा गइहाल्यो।
हो, पछि माथिल्लो तल बलियो हुन्छ।
अब संस्थागततिर हजुरको 4 वर्ष पढ्छन् अनि बल्ल 1मा जान्छन् होइन। त्यो कारणले पनि एउटा भेरिएसन शिक्षाको गुणस्तरमा त्यो आएको देखिन्छ। र इसिडीका कुराहरू, अब यी कुराहरू हुँदाहुँदै पनि यी सबै कुराहरू मिल्दा पनि किन दर्ता हुन, तपाईँको शिक्षा विधेयक किन संसदमा पेस हुन सकेन, यो आश्चर्यको विषय छ।
जस्तो म्यामले विषय उठाउनुभयो, यो सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी होस् या शिक्षकहरूलाई के आरोप चाहिँ के लाग्ने गर्छ भने बेला बेला निष्पक्ष हुनुहोस्, स्वतन्त्र हुनुहोस्, भित्र जाने पार्टीगत रूपमा पार्टीको सदस्यता लिने, त्यसपछि आफै आन्दोलन तुहाउने प्रयास गर्ने, पार्टीको सदस्यता निष्पक्ष रूपमा छोडेर स्वतन्त्र शिक्षक हुनुहोस् न, तपाईँहरू आउनुहोस् न, त्यसपछि तपाईँहरूका माग सम्बोधन हुन्छ भन्ने किसिमका कमेन्टहरू आए, तपाईँहरूलाई विभिन्न खालका बेला बेला आरोप लाग्छ, त्यस्तो हो ठ्याक्कै?
हुन त हजुरको अब हुन त यस्तो हो कुरा, मेरो कुरा टुङ्ग्याउँछु।
अब ठ्याक्कै यो के हो भने शिक्षकले राजनीति गरेका होइनन्, शिक्षकमाथि राजनीति गरिएको हो, विद्यालयभित्र राजनीति गरिएको। विद्यालयलाई राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बनाइन्छ के। तपाईँहरूले यो कुरा बुझ्नु पर्यो। विद्यालय राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र हो नि त। हामीले के भनिरहेछौँ, 19 थरीका शिक्षक होइन, हामीलाई एउटा एकै थरीका शिक्षक बनाउनुहोस्, एकद्वार प्रणालीबाट शिक्षक नियुक्ति गर्नुहोस् र यी 19 थरीका शिक्षकलाई व्यवस्थापन त गर्नु पर्यो नि त। फेरि आज लामो समयसम्म उनीहरूले योगदान त गरेका छन् नि त। त्यो भएर अहिलेको मूल्याङ्कन प्रणालीका आधारमा, अहिलेका परीक्षा प्रणालीका आधारमा, शिक्षक सेवा आयोगबाट लिने परीक्षा प्रणालीमा यदि अहिलेका कार्यरत शिक्षकहरू योग्य ठहरिनुहुन्छ भने ठिक छ, पुरानोलाई गलत्यारै फाल्नुपर्छ भन्ने होइन, उहाँहरूलाई स्थायी गराउनुहोस्। यहाँ बाहिर एउटा भ्रम के छ, उनीहरूलाई स्वतः थाहै शिक्षकलाई स्वतः थाहै चाहियो भनेर यो शिक्षकहरूलाई कमजोर देखाउने, शिक्षकहरूलाई नङ्ग्याउने प्रयास गरिरहेको छ। हामीले स्वतः थाहैको मुद्दा कहिले मागेका छैनौँ, त्यो होइन, हामीले स्वतः थाहैको कुरा मागेकै छैनौँ।
सेवा सुविधा मात्रै चाहिने भन्ने किसिमको
अहिलेका परीक्षा प्रणाली अनुसार शिक्षकलाई जुन अहिले चाहिँ अस्थायी रूपमा कार्यरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई परीक्षा लिनुहोस्, त्यस पछाडि यदि उहाँहरू त्यो परीक्षा प्रणालीमा योग्य ठहरिनु भयो उहाँ शिक्षक हुनुहुन्छ। यदि त्यो परीक्षा प्रणालीमा उहाँहरू चाहिँ योग्यता पुर्याउन सक्नु भएन, उहाँहरूको योगदानलाई कदर गरेर गोल्डन ह्यान्डसेक दिएर उहाँहरूलाई बिदा गरौँ, नयाँलाई भित्र्याउँ भनेर हामीले भनिरहँदा के यो गलत हो त? तर राज्य चाहँदैन। किन चाहँदैन? यहाँ त चाहिँ कुन नेताका चाहिँ खल्तीबाट कसलाई स्कुलमा पठाउनु छ, निजीका नाममा, इसिडीका नाममा, राहतका नाममा। यहाँ त राजनीतिक दलका भर्ती केन्द्र विद्यालयलाई बनाइएको छ, राजनीतिक दलको चाहिँ कार्यस्थल बनाइएको छ विद्यालय, अनि शिक्षकलाई दोष दिन पाइन्छ?
कहाँ सरुवा गर्ने
त्यस कारणले गर्दाखेरि शिक्षकले राजनीति गरेका होइनन्, शिक्षक माथि राजनीति गरिएको हो। र अझै पनि शिक्षकलाई राजनीति हाम्रो वर्चस्व कायम गरिराखौँ भन्नका लागि उनीहरूलाई के गरिन्छ, स्थानीय तहमा पठाउने, अनि उनीहरूले हालीमुहाली गर्ने, उनीहरूको चाकडी गर्नेहरूलाई ठिक, उनीहरूको चाकडी नगर्नेलाई सिद्ध्याउने। नैसियतको अधिकार स्थानीय तहलाई भन्नुको आशय के हो? उनीहरू अझै पनि आफ्नो वर्चस्व कायम गर्न चाहन्छन्।
हो पक्कै।
त्यसैले तपाईँहरू राज्यलाई सुसूचित गर्ने निकाय हो, शिक्षकले राजनीति गरेको होइन। अझै पनि राजनीतिक दलका नेताहरू शिक्षकमाथि र विद्यालय क्षेत्रभित्र उनीहरू राजनीति गर्न चाहन्छन्। हामी यो पटक्कै चाहँदैनौँ।
भनेको शिक्षकहरूमाथि राजनीति भयो।
यो त यस्तो खालको देश हो कि हेर्नुहोस्, विधेयकमा सहमति जुटिसकेर संसदमा पेश हुँदाखेरि 3टा पदलाई बाहेक भनेर जाने देश हो यो।
घर जानुहोस्,
संसदबाट पास भइसक्यो।
समितिले सर्वसम्मत पारित गर्छ, कानुन कस्तो बनाउँदैछ थाहा हुँदैन।
हजुर, अनि हजुर संसदमा समितिमा छलफल भयो, भत्ता सत्ता पनि पचाए होइन, उपसमितिमा छलफल पनि जुट्यो। कर्मचारी विधेयक हेर्नुहोस् न होइन, तपाईँको गयो संसदमा गयो, प्रतिनिधि सभाले टेबल ठोकेर पास पनि गरे, कसैले पढेनन्, हो कि होइन?
हो, अथवा भन्ने शब्द एकाएक आयो।
यस्तो खालको खेल हुने देश हो। त्यो भएर हाम्रो देशमा कहीँ न कहीँ कर्मचारी तन्त्र हाबी भएको देखिन्छ। र तपाईँको स्थायी सरकार भनेको कर्मचारी नै हो। यी कर्मचारीले पनि यी नेतालाई घुमाइदिन्छन् होला क्या, कानुनमा यस्तो छ के रे हजुर भन्ने, जति पनि ऐनहरू तपाईँको पास हुन नदिने होइन, कानुनमा भएका छिद्र र प्वालहरूको प्रयोग गरेर जनतालाई चाहिँ दुःख दिइरहने खालको प्रवृत्ति त होइन भन्ने कुरा पनि एउटा गम्भीर प्रश्न चिन्ह हामी सबैमाझ उभिएको छ।
हो। जस्तो अघि यहाँले होम सर समितिको कुरा गऱ्यौँ, हामीले समितिमा त्यो बैठकमा हेर्दा शिक्षा मन्त्रीले समय माग्नुभयो, तर त्यहाँको सभापति अमरबहादुर थापाले होइन यो तत्काल ल्याउनुपर्छ, तत्काल नै मेरो पनि यहाँ बदनाम हुँदैछ, यो गर्नुपर्छ भनेर उहाँले बुलन्द आवाज उठाइरहँदा शिक्षा मन्त्री नै त्यहाँबाट जानुभयो, समय चाहियो मलाई भनेर उहाँले भन्नुभयो।
हजुर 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 हजुर।
तर कति दिनको समय, 5 दिनको या एक हप्ताको भनेर भनिरहँदा यो आलचाल आलचालको जस्तो अवस्था देखेको छ। यसमा कसको स्वार्थ हो, के कारण, के स्वार्थ हो?
त्यहाँनिर चाहिँ
यसो हो सर, अब म निजी विद्यालय भएको हिसाबले म प्रष्ट रूपमा भनिदिउँ, खास यो अब शिक्षामा यो निजी विद्यालयहरूले व्यापारीकरण गरे, यो गरे त्यो गरे, मैले पहिल्यैदेखि पनि भन्दै आएको हो।
हो, कमाउ धन्दामा लागे सिधा सिधा
म निजी विद्यालयको शिक्षक हो, किनभने यो बिग्रिएको तपाईँको जब विद्यालयहरूलाई कम्पनीमा लगियो नि, त्यसपछि प्रतिस्पर्धा बढी भयो, लगानीको नि प्रतिस्पर्धा बढी भयो, दुई नम्बरी पैसा पनि त्यहीँ ल्याउने खन्याउने होइन, त्यसलाई चाहिँ व्हाइट मनी बनाउने भन्ने खालका चलखेल भएका छन् भन्ने कुरा पनि विभिन्न सञ्चार माध्यमबाट र जनबोलीबाट हामी सुन्दै आएको अवस्था हो। त्यो भइसके पछाडि कसले ठुलो प्रतिष्ठाको हिसाबले कति महँगो विद्यालयमा गएर पढाउने त्यो प्रतिस्पर्धा भयो।
पढाउने, कसका छोराछोरी कहाँ पढ्ने,
अब महँगो विद्यालयमा पढाउनलाई त्यही अनुसारले आम्दानी गर्नु पर्यो।
अनि त्यसपछि सार्वजनिक पद धारण गर्ने मान्छेले पनि भ्रष्टाचार गर्ने, ल प्रतिष्ठाको विषयलाई जोडेर त्यो हिसाबले गर्दाखेरि यो सबै बिग्रिँदै आएको हो। यसलाई कहीँ न कहीँबाट शिक्षा र स्वास्थ्यलाई व्यवस्थित लिएर जानुपर्छ, गरेर जानुपर्छ भन्ने हामी सबैको मान्यता हो र त्यो मान्यतामा म फेरि एकदम दृढ छु होइन।
अस्तिको समितिको बैठकलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ तपाईँ?
समितिको बैठक त मैले अघि भने नि लगभग सहमति जुटेर पेस हुने भन्ने कुरा हो होइन। अब शिक्षा ऐन संसदमा पेस, विधेयक संसदमा पेस हुन्छ भन्ने खालको चाहिँ एउटा अपेक्षा थियो, तर त्यो हुन सकेन। र यसमा
किन हुँदैन? शिक्षकको मूल्याङ्कन के भने यो पारदर्शी छैन। मूल्याङ्कन प्रणाली, कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ कसैले केर दिएका आधारमा अनि त्यस पछाडि ऊ बढुवा नहुने, अनि कसैका चाहिँ श्रीमती छोरी बुहारी बढुवा गर्न परेपछि अर्को चाहिँ रोल क्रममा बसेकाको केर दिने, अनि हाम्रो मूल्याङ्कन गर्नलाई अर्काको हातमा छोडिदिने, यो वैज्ञानिक भएन। वैज्ञानिक मूल्याङ्कन प्रणाली ल्याउनु पर्यो। अनि उहाँहरू के भन्नुहुन्छ, 90 अङ्क चाहिँ ल्याउनै पर्ने अरे। अब उहाँलाई त नै
अहिलेको निजी विद्यालयमा शिक्षा ऐन कस्तो छ म हजुरलाई भनौँ। तपाईँले पढे लेख्नुमा तपाईँ श्रीमान श्रीमती मिलेर एउटा तपाईँको बाल विकास खोल्ने मन्टेश्वरी स्वरोजगार गर्छु, दुई चारजना भाइ बहिनीलाई म रोजगार दिन्छु भन्नुभयो भने तपाईँले आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि दुईवटा अर्को स्कुलको अनुमति लिनुपर्ने, यस्तो खालको त छ।
हो हो, रोजगार पनि दिन्छु।
भनेको यो स्वतः शिक्षामा सिन्डिकेट होइन। त्यो भएर निजी विद्यालय होइन स्वीकृति दिनुपर्ने।
ए कसैको भर पर्नुपर्ने, कसैले गर भने पछाडि मात्रै गर्नुपर्ने
तपाईँले होटल खोल्नुभयो, तपाईँले बासी र सडेको गडेको गलेका जति पैसामा बेच्दा नि भयो, अब अर्कोले म होटल खोल्छु भन्यो भने उहाँ तपाईँको अनुमति मैले लिनुपर्ने, यस्तो खालको ऐन छ निजी विद्यालयमा अहिलेको ऐनले।
भनेको अझ फेरि सडकमा सुत्न तयार हो।
होइन। हेर्नुहोस् न, हामीले त आन्दोलनका लागि गरेको होइन। तपाईँहरूले के सोच्नु भएको छ? माग मुद्दा र शैक्षिक व्यवस्थापनका लागि हामीले आन्दोलन गरेको होइन।
हो, अब मैले यसलाई जोड्दैछु
अनि आफ्ना माग मुद्दा र शैक्षिक व्यवस्थापन भएकै छैन भने अनि हामी चुप लागेर बस्छौँ त? यो चाहिँ ऐनका लागि होइन क्या, सम्पूर्ण राज्यको शैक्षिक व्यवस्थापन सहितको ऐन चाहिएको हामीलाई। अस्ति पनि भन्नुभएको छ विद्या भट्टराई, तपाईँहरूले त एक थान ऐन माग्नु भएको, हामी दिन्छौँ। उहाँले शिक्षा समितिमा भन्नुभएको छ, किनभने उहाँको त मन्त्री आफ्नो अयोग्यताले मन्त्री पद छोड्नु भएको छ, त्यो प्रतिशोध अहिले शिक्षकलाई चाहिँ समितिमा, शिक्षा समितिमा बसेर उहाँले पोख्नु भएको छ, त्यो हुन्छ।
हो नि,
त्यस कारणले गर्दा हाम्रो माग मुद्दाहरू पटक पटक सहमति गर्ने, सहमति गरेर माग मुद्दाहरू कार्यान्वयन नगरिसकेपछि त्यो सहमति किन गर्ने?
खै त तपाईँहरू भुल भुलाइमा पर्नुभयो, घर फर्किनुभयो, यसपटक लगेरै जान्छु भन्नु भएन तपाईँले?
त्यो होइन। हेर्नुहोस्, विश्वास होइन, विश्वासको विकल्प छैन। सडकबाट लेखिने कुरा थिएन, विश्वासको विकल्प पनि थिएन। हामीले के गर्ने? 29 दिनसम्म सडकमा बस्यौँ। अब हामीले ती विद्यार्थीहरूलाई त्यत्तिकै चटक्कै छोड्न मिल्थ्यो र हामी त्यति गैर जिम्मेवार पनि छैनौँ। त्यस कारणले गर्दा सरकारले ठिक छ मिति तोकेको छ, यहाँभन्दा पहिलाका सहमतिमा मिति तोकिएका थिएनन्। मिति तोकेर हामी असार 15 सम्ममा तपाईँहरूलाई जसरी पनि दिन्छौँ भनेर दुईटा चाहिँ अहिलेका चाहिँ सत्ता साझेदार दुईटा पार्टीका सचेतकहरू शिक्षा मन्त्री सहित बसेर चाहिँ उहाँहरूले गृहमन्त्री सहित बसेर सहमति गरिसकेपछि अब हामीले कसलाई विश्वास नगर्ने?
कार्यक्रम सुरु भएको छैन।
विश्वास नगरेर कुनै विकल्प छ हामीसँग?
तर विकल्प छैन, विश्वासै घात हुन्छ भने त्यसको विकल्प छ कि छैन?
हो, त्यसका लागि फेरि आउँछौँ। अब हामी के गर्ने त? यो किनभने यो शैक्षिक आन्दोलनहरू, पेसागत आन्दोलनहरू एकैचोटि झ्याप्पै सकिने विषय पनि होइनन्, यी निरन्तर चलिरहन्छन्। यदि छिटोभन्दा छिटो शिक्षकका माग मुद्दाहरूलाई सम्बोधन गरेर शिक्षा विधेयक आएन भने हामी पुनः सडकमा आउँछौँ, पक्का हुनुहोस् तपाईँहरू यो विषयमा।
फेरि सडकमा आउनुहुन्छ होम सर।
सरकारले।